गाउँसभाको 15औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। बागमती प्रदेश गाउँसभा तथा नगरसभा कार्य सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम आजबाट प्रारम्भ भएको गाउँसभाको 15औं अधिवेशनमा सबै सदस्यज्यूहरू, पूर्व गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, आजको बैठकको कार्यसूची देहाय बमोजिम रहेको छ। 1 नम्बर, अध्यक्षले गाउँसभाको 15औं अधिवेशन आह्वान गरेको पत्र पढेर सुनाउने। त्यसैगरी खाँडादेवी गाउँपालिकाको आर्थिक वर्ष 80-81 को बजेट संशोधन तथा रकमान्तर सम्बन्धी प्रस्ताव प्रस्तुति र छलफल हुने। त्यसैगरी खाँडादेवी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको लागि जग्गा प्राप्ति सम्बन्धमा। नम्बर 5, खाँडादेवी गाउँपालिकाको ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 को प्रस्तुति र छलफल हुने। त्यसैगरी खाँडादेवी गाउँपालिकाको साझेदारीमा कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धित विधेयक 2081 प्रस्तुति तथा छलफल हुने। नम्बर 7, खाँडादेवी गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीतिको प्रस्तुति तथा छलफल हुने। त्यसैगरी खाँडादेवी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक विधेयक ऐन 2081 प्रस्तुति र छलफल हुने। नम्बर 9, खाँडादेवी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को आय व्यय सभामा प्रस्तुति र छलफल हुने। र नम्बर 10, खाँडादेवी गाउँपालिकाको 2080 माघ 1 गतेदेखि हालसम्मको कार्यपालिकाले गरेको निर्णय, बैठकका निर्णयहरू अनुमोदन गर्ने। सभाका सदस्यज्यूहरू, अब म लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको लागि आफ्नो स्थानबाट उठेर 1 मिनट मौन धारण गरौँ भन्ने अनुरोध गर्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको खाँडादेवी गाउँपालिका अध्यक्ष श्री ज्ञान कुमार श्रेष्ठले गाउँसभाको 15औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा पढेर सुनाउँछु। गाउँसभाको 15औं अधिवेशन मिति 2081 असार 10 गते, समय बिहान 11 बजे, गाउँपालिकाको सभा हल। 80-81 को बजेट संशोधन तथा रकमान्तर तथा स्रोतान्तर सम्बन्धी प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। सञ्चालन गरेका आयोजना र विनियोजन गर्ने रकम मध्येमा केही शीर्षकहरूको रकमान्तर गरिएको कुरा सभामा प्रस्तुत गर्दछु। 1. जनतासँग अध्यक्ष कार्यक्रम नेपाल सरकार अनुदान 19,50,000 रुपियाँ। त्यसैगरी जनतासँग अध्यक्ष कार्यक्रम 4,97,000 रुपियाँ र जनतासँग अध्यक्ष कार्यक्रमैबाट 16,50,000 राजस्व बाँडफाँडबाट प्राप्त रकम, यो रकमलाई एकमुष्ट 40,97,000 रुपियाँ अति सीमान्तकृत समुदाय अध्ययनरत विद्यार्थी, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको र विद्यालयको शैक्षिक व्यवस्थापन गर्नको लागि रकम रूपान्तर गरिएको छ। त्यसै गरी खाँडादेवी मन्दिरमा पुरातात्विक घन्टीहरूको व्यवस्थापन गर्न विनियोजित रकम वडा नम्बर 2 कै खाँडादेवी मन्दिर प्रहरी गेटको भवन परिसरमा भवन बनाउनको लागि 5 लाख रुपियाँ रकम गरी खर्च गरिएको छ। सभाका सदस्यज्यूहरू, हामीले गत वर्ष राजस्वको लक्ष्य अलिकति धेरै उठ्छ भन्ने अनुमान गरेर योजनाहरू छनौट गरेका थियौँ। उक्त आयोजनाहरूलाई नपुग रकम हाम्रो भटौली खोला ड्यामको लागि समपूरक अन्तर्गत विनियोजित पालिकाले विनियोजन गरेको रकम नयाँ आयोजनाहरू भन्दा पनि पुरानै रातो किताबमै भएको र आन्तरिक स्रोतबाट चल्ने भनेर गरिएको आयोजनाहरूलाई रकमान्तर गरेर उक्त आयोजना हामीले सञ्चालन गरेका छौँ। अब म यो प्रस्ताव पारित गर्नको लागि यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भनिदिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। अब यो प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भनिदिनुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ यो रकमान्तर, प्रस्तावित रकमान्तर र स्रोतान्तर प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। अब म आजको बैठकको चौथो नम्बरमा रहेको गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि हाल कार्यालय रहेको स्थानमा नयाँ प्रशासनिक भवन निर्माणको लागि जग्गा प्राप्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउने तथा सो कार्यको लागि वातावरणीय अध्ययन प्रतिवेदन EIA र डिटेल प्रोजेक्ट रिपोर्ट DPR गर्ने कार्य अगाडि बढाउने भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको पाँचौं नम्बरमा रहेको बागमती प्रदेश सभा अन्तर्गतका गाउँसभा र नगरसभाको कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन 2074 को दफा 20 को उपदफा 1 बमोजिम खाँडादेवी गाउँपालिकाको ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081 पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। सामाजिक सुरक्षा भत्ता बापत मध्यम अपाङ्गता भएका व्यक्तिहरूलाई प्रति महिना रु 800 र सामान्य अपाङ्गता भएका व्यक्तिहरूलाई प्रति महिना 500 रुपियाँ उपलब्ध गराइने छ। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकमा सातौं नम्बरमा रहेको खाँडादेवी गाउँपालिकाको नीति प्रस्तुत गर्न चाहन्छु। गाउँसभा सदस्यज्यूहरू, सुन्दर, सभ्य र समृद्ध खाँडादेवी निर्माण गर्ने उद्देश्यका साथ खाँडादेवी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। नेपालको राष्ट्रिय हित, आर्थिक, सामाजिक न्यायसहितको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत सङ्घीय शासन प्रणालीको माध्यमबाट समुन्नत गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्पको यस घडीमा नेपाली जनताले मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि पटक पटक गरेको ऐतिहासिक जनआन्दोलन तथा सबै खाले बलिदानीपूर्ण सङ्घर्षको स्मरण गर्दै बेपत्ता घाइते र पीडित नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा गाउँपालिकालाई विभिन्न माध्यमबाट सकारात्मक सुझाव दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। आन्तरिक तथा वैदेशिक रोजगारीको खोजी बसाइसराईको कारण गाउँघर सुनसान बस्तीको रूपमा रूपान्तरण हुन पुग्दैछन्। उब्जाउ खेतबारी बाँझो हुन पुगेका छन्। यस विशिष्ट परिस्थितिमा हाम्रो अर्थतन्त्रलाई पुनः पुनरुत्थानशील क्रियाकलाप मार्फत अगाडि बढाउँदै तीव्र र दिगो विकास कुशल व्यवस्थापन मार्फत सुन्दर, सभ्य र समृद्ध खाँडादेवी निर्माण सबै अग्रसर भएर लाग्न जरुरी रहेको छ। यसका लागि खाँडादेवी गाउँपालिकामा स्थानीय आर्थिक विकासका कार्यक्रमलाई विशेष जोड दिनुपर्ने अवस्था भएको छ। साथै सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सुशासनको अनुभूति जनमानसमा ल्याउन गाउँपालिकाको क्षमता विकास गरी विद्युतीय सुशासन प्रणालीलाई सेवा प्रवाहमा व्यापक र प्रभावकारी बनाउनु पर्ने देखिन्छ। नेपालको संविधान, सङ्घ प्रदेश र खाँडादेवी गाउँपालिकाको आवधिक योजनाले परिलक्षित गरेको विषयहरू, दिगो विकासको लक्ष्य, प्रदेश सरकारको न्यूनतम साझा कार्यक्रम, राजनीतिक दलहरूको चुनावी घोषणापत्र, सम्मानित राष्ट्रपतिबाट सङ्घीय संसदमा प्रस्तुत सङ्घीय सरकारको नीति तथा कार्यक्रम, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम र 16औं आवधिक योजना तथा राजनीतिक दल र अन्य सरकारवालाहरूबाट प्राप्त सुझाव समेतको आधारमा खाँडादेवी गाउँ कार्यपालिकाद्वारा यो नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 80-81 को समीक्षा प्रस्तुत गर्दछु। पूर्वाधार विकासतर्फ नयाँ ट्र्याक 9.5 किलोमिटर गाँगुर सामतेलिङ गुम्बा निर्माणाधीन, डप्का भलाखर्क सडक स्तर उन्नति, मदन भण्डारी पार्क सल्लेनी थप निर्माण कार्य सम्पन्न, बसेरी घट्टेखोला झोलुङ्गे पुल निर्माण सम्पन्न, सितखा आँपचोट चुल्ठीपानी सडक स्तर उन्नति, केन्द्रबाट छनौट भएका नमुना विद्यालयको भौतिक पूर्वाधार व्यवस्थापनको लागि टेवा पर्खाल लगाई खुला क्षेत्र व्यवस्थापन गर्ने कार्य सम्पन्न, सामुदायिक भवन गोवनपानीमा निर्माणाधीन, आकाशे पानी सङ्कलन पोखरी निर्माण कार्य सम्पन्न, गोगने बेसीटोल झोलुङ्गे पुल निर्माणाधीन, वडा नम्बर 5 को वडा कार्यालय भवन निर्माण सम्पन्न, भटौली खोला ड्याममा विनियोजित रकमबाट विनियोजित अध्ययन सम्भाव्यता अध्ययन सम्पन्न र विस्तृत परियोजना प्रतिवेदन तयार, साना ठुला गरी 42वटा खानेपानी आयोजना सम्पन्न, 38वटा सिँचाइ योजना सम्पन्न, 5वटा स्वास्थ्य भवनहरूको मर्मत तथा व्यवस्थापन योजना सम्पन्न, 83वटा सडक मर्मत योजना सम्पन्न, 39वटा मठ मन्दिर गुम्बा तथा अन्य धार्मिक स्थलहरूको निर्माण कार्य सम्पन्न। त्यसैगरी 23वटा सामुदायिक ट्रस्ट भवनहरू निर्माण कार्य सम्पन्न, 15वटा विद्यालयको भौतिक तथा अन्य व्यवस्थापन योजना सम्पन्न, 15वटा सत्तल निर्माण आयोजना सम्पन्न, 10वटा गोरेटो बाटो निर्माण कार्य सम्पन्न, 2वटा पार्क व्यवस्थापन आयोजना सम्पन्न र 1वटा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भएका छन्। भटौली खोला ड्याम डिपिआर भइ नसकेकोले चालु आर्थिक वर्षमा सम्पन्न नभए तापनि डिपिआर हालै सम्पन्न भएको र रकम एलएमबिआइएस इन्ट्री गरिएको छ। रकम प्राप्त भएमा उक्त आयोजना प्रारम्भ गरिनेछ। स्वास्थ्यतर्फ दादुरा, रुबेला तथा पोलियो रोग विरुद्धको खोप अभियान सञ्चालन, गर्भवती घुम्ती भिडियो एक्सरे सेवा प्रदान, पालिकामा मेडिकल अधिकृत मार्फत सेवा सञ्चालन, स्वास्थ्य चौकी भवन निर्माण, मेडिकल अधिकृत तथा विशेषज्ञ सहितको आँखा, स्त्री रोग, जनरल नसर्ने रोगको सचेतना तथा समुदाय स्तरमा स्क्रिनिङ शिविर सञ्चालन, स्वस्थ बच्चा प्रतियोगिता सञ्चालन र सबै स्वास्थ्य संस्थामा ELMIS roll out भएका छन्। शिक्षातर्फ विद्यार्थी आधारमा यथार्थ विवरण सङ्कलन गरी दिवा खाजा र छात्रवृत्ति वितरण, डे बोर्डर्सका लागि विनियोजित बजेटको परिधिमा रही कार्यक्रम कार्यान्वयन, गाउँ अनुदान शिक्षकको व्यवस्था, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, पालिका स्तरीय प्रधान अध्यापक अभिभावक सङ्घ अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, जनप्रतिनिधिबीच शैक्षिक गुणस्तर सुधारको विषयमा तथा अन्तर्क्रिया परीक्षा केन्द्र निर्धारण गरेर कक्षा 5 को स्रोत स्तरीय र कक्षा 8 को पालिका स्तरीय वार्षिक परीक्षा सञ्चालनसँगै प्राप्त सिकाइ उपलब्धिको आधारमा नतिजा विश्लेषण गरी विद्यालय शिक्षक र विद्यार्थीहरूलाई पुरस्कार वितरण र सम्मान कार्यक्रम सञ्चालन, स्थानीय पाठ्यक्रमको स्रोत सामग्री र गाउँ शिक्षा योजना, शैक्षिक योजना सहितको क्यालेन्डर निर्माण, एकीकृत पाठ्यक्रम, नतिजा विश्लेषण, विवेश अध्यक्षहरूको लागि क्षमता विकास, EMIS सम्बन्धी क्षमता विकास, गणित विज्ञान प्रदर्शनी नमुना, सांसद आदि कार्यक्रमहरू सञ्चालन, जर्मन नेपाल सहयोग सङ्घको सहयोगमा MGML साहस नेपालको सहकार्यमा सिकाइ क्षमता परिपूरण तथा छात्रवृत्ति वितरण, रेस्टको सहयोगमा रेस्ट नामक संस्थाको सहयोगमा छात्रवृत्ति वितरण जस्ता लागत साझेदारीका कार्यक्रम सम्पन्न भएका छन्। चालु आर्थिक वर्षमा अति सीमान्तकृत समुदायका केही सैद्धान्तिक समुदायका विद्यार्थीहरूका लागि आवासीय विद्यालय सञ्चालन गर्ने भन्ने हाम्रो कार्यक्रम केही सैद्धान्तिक असमझदारीले सञ्चालन हुन सकेन। आगामी वर्ष 81-82 मा पूर्वाधार समेत निर्माण गरी सञ्चालन गरिनेछ। कृषि तथा पशुतर्फ आर्थिक वर्ष
80 81।
2080-81 मा स्थापना भएका रोपेका सुन्तला जातका स्थापना भएका सुन्तला जात फलफुल पकेट विकास कार्यक्रमको निरन्तरता कार्य सम्पन्न भएको छ। त्यसैगरी 250वटा बाख्राको आधुनिक खोर निर्माण भएको छ। अभोकाडो ड्रागन फ्रुट प्रवर्धन कार्यक्रम सम्पन्न। 9वटै वडामा माटो परीक्षण घुम्ती शिविर सञ्चालन। बाली कटानी प्रविधिबाट धान र गहुँको उत्पादकत्व अनुमानित 50% अनुमान 50% अनुदानमा मकैको उन्नत बिउ, रामपुर कम्पोजिट र देउती धानको उन्नत बिउ, मकवानपुरे सावित्री सुक्खा हिउँदे तरकारीको बिउ, भण्डारण ब्याग वितरण। वडा नम्बर 3 मा 12 × 6 वर्ग मिटरको टनेल प्लास्टिक वितरण। वडा नम्बर 6 मा कृषक आत्मनिर्भर कार्यक्रम मौरी पालन घार सहित वितरण कार्य सम्पन्न। 50% अनुदानमा कृषि यान्त्रिकरण कार्यक्रम सम्पन्न। रैथाने बाली पहिचानको डकुमेन्टेसन कार्य सम्पन्न। गडौला खेतीको निरन्तरता। वर्षे फलफुलको बिरुवामा 100% अनुदानमा गरियो। रेबिज विरुद्धको खोप साथै समुदायमा सचेतना फैलाउने कार्यक्रम सम्पन्न गरिएको छ। पशुपालक कृषकलाई घर घरमा उपचार सेवा प्रदान गरिएको छ। यस वर्ष रेबिज खोप 460 डोज, PPR खोप 14,000 डोज, रानी डोज, स्वाइन फ्लू विरुद्धको खोप 1000 डोज, MFD खोप 1110 डोज, गाउँपालिकाबाट 1347 घरधुरीलाई निशुल्क औषधि वितरण गरिएको छ, जसमा गाई गोरु 2023वटा, राँगा भैँसी 1436वटा, भेडा बाख्रा 22,648वटा, बङ्गुर सुँगुर 1398वटा, कुखुरा 5901वटा सङ्क्रमित पशुपन्छी रहेका छन् थिए। कुकुर बन्ध्याकरण कार्यक्रम सञ्चालन भइरहेको छ। कृषि पशुपन्छी आँखा उपचार केन्द्र र स्वास्थ्य शिविर एकीकृत रूपमा सञ्चालन भएको छ। 2 दिने पशुपालन तथा जुनोटिक रोग बारेमा तालिम सञ्चालन भएको छ। महिला तथा बालबालिकातर्फ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। गाउँपालिका स्तरीय 114औं राष्ट्रपति महिला दिवस कार्यक्रम सम्पन्न। आमा बुवा विहीन बालबालिकाहरूलाई भत्ता वितरण, बालमैत्री स्थानीय तह घोषणा गर्ने उद्देश्य अनुरूप विद्यालय स्तरीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। बाल विवाह अन्तको लागि समुदाय परिचालन कार्यक्रम सम्पन्न। उपाध्यक्षसँग सुत्केरी भेटघाट कार्यक्रम सम्पन्न भएको छ। महिला जनप्रतिनिधिहरूका लागि 2 दिने क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनः स्थापना सहयोग कार्यक्रम सम्पन्न भएको छ। जीईएसआई र जीएसआई अडिट सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। न्यायिक समितितर्फ खाँडदेवी गाउँपालिकामा न्यायिक समितिमा दर्ता विवाद सङ्ख्या 21 रहेको छ। फर्सोट विवाद 16 रहेको छ भने प्रक्रियामा रहेको विवाद सङ्ख्या 4 रहेको छ। एकवटा विवाद जिल्ला प्रशासन कार्यालयमा पठाइएको छ। खाँडदेवी गाउँपालिका न्यायिक समिति अन्तर्गत सञ्चालन भएका सबै वडाहरूमा सामुदायिक मेलमिलाप केन्द्रमा दर्ता विवाद सङ्ख्या 67 रहेको छ। फर्सोट विवाद सङ्ख्या 53 र प्रक्रियामा रहेको विवाद सङ्ख्या 14 रहेको छ। त्यसैगरी खाँडदेवी गाउँपालिकाभरि जम्मा विवाद सङ्ख्या 88, फर्छोट विवाद सङ्ख्या 70, प्रक्रियामा रहेको विवाद सङ्ख्या 18 रहेको छ। जसअनुसार 79.54% जनताको गुनासोको सुनवाई भएको छ। सभाका सदस्यज्यूहरू, अध्यक्षसँग जनता कार्यक्रम अति सीमान्तकृत समुदाय विद्यार्थी रहेको विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सञ्चालन गरिएको डिए वर्ष कार्यक्रम तथा व्यवस्थापन गर्न प्राविधिक रूपमा अति सीमान्तकृतहरूको लागि समस्या भएकोले नर्सरी तथा कक्षा 10 सम्मका अध्ययनरत विद्यार्थीहरूको लागि कार्यक्रम सञ्चालन अवधिभर दैनिक प्रति व्यक्ति रु 60 को दरले हुन आउने कुल रकम 40,97,000 अध्यक्षसँग जनता कार्यक्रम मार्फत रकम रूपान्तर गरी शोध भर्ना गरिएको छ। रु 15 लाखको डिजेल खरिद गरी पालिकाभरि मूल सडकहरूको स्तर उन्नति गरी मर्मत सम्भार गर्नका लागि रकम विनियोजन गरिएको छ। वडा कार्यालय र विद्यालयमा केन्द्रीकृत सीसी क्यामेरा जडान गरी शिक्षा शाखा, प्रशासन शाखामा मोनिटर गर्ने व्यवस्था थालनी गरिएको छ। उपाध्यक्षसँग दिगो विकास कार्यक्रम। उपाध्यक्षसँग दिगो विकास कार्यक्रम तथा समृद्धि कार्यक्रम अन्तर्गत सञ्चालन गरिएका कार्यक्रमहरू, विगतदेखि सञ्चालित कार्यक्रमहरू, सुत्केरीसँग उपाध्यक्ष भेटघाट कार्यक्रम, तीज विशेष कार्यक्रम, महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिका तालिम लगायत प्रत्यक्ष रूपमा विनियोजित रकम साना पूर्वाधार आयोजनामा लगायत जनताको जीवनमा समृद्धि आउने खालको कार्यक्रम योजना नै निर्माण गरी गत गाउँसभाबाट विनियोजन गरी खर्च गरिएको छ। पञ्जीकरणतर्फ सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता 9वटा वडाहरूमा अनलाइन प्रणाली मार्फत सञ्चालन भएको छ। विद्युतीय भुक्तानी प्रणाली EFT मार्फत सामाजिक सुरक्षा भत्ता वितरणको लागि वडा कार्यालय, वडाका सचिव र कम्प्युटर अपरेटरहरूसँग जुम मिटिङको थालनी गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरण विद्युतीय प्रणाली EFT मार्फत वितरण भएको छ, जसमा पहिलो त्रैमासिकदेखि चौथो त्रैमासिकसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सङ्ख्या 14,350 रहेको, जसमा 50 जना रहेको छ। जम्मा वितरण भएको रकम रु 14,79,12,173 रहेको छ। प्रधानमन्त्री रोजगारतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम रोजगार सेवा केन्द्र खाँडदेवी गाउँपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई विभिन्न सडक पूर्वाधार, खानेपानी, सिँचाइ, सार्वजनिक पूर्वाधार निर्माण, वन तथा वातावरण, पर्यटन पूर्वाधार निर्माण आदि 12वटा आयोजनाहरू संलग्न गराई करिब 8,100 दिन सङ्ख्या बराबरको रोजगारी प्रदान गर्ने गरी रोजगारीको हक र श्रमको हक कार्यान्वयनलाई प्राथमिकता साथ सञ्चालन गरिएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मेटपाको कार्यक्रम खाँडदेवी गाउँपालिकाको वडा नम्बर 5 1 र 5 र 1 मा गरी जम्मा 25 जना नयाँ लघु उद्यमी सृजनाको लागि माग आधारित विभिन्न तालिम सञ्चालन गरिएको छ। लघु उद्यमीको स्तर उन्नतितर्फ 25 जनालाई पुनर्ताजगी अर्थात् रिफ्रेसर तालिम उद्यमीहरूको माग अनुसार सञ्चालन गरिएको छ। नयाँ उद्यमी सृजनाको लागि एकवटा समूहलाई प्राविधिक हस्तान्तरण तथा सम्भाव्य उत्पादनको उत्पादकत्व वृद्धि गर्नको लागि एकवटा लघु उद्यमी समूहलाई प्रविधि हस्तान्तरण गरी गरिबी न्यूनीकरण तथा स्वरोजगार हुन अभिप्रेरित गरिएको छ। राजस्वतर्फ आर्थिक वर्ष 2080-81 को श्रावणदेखि जेठ महिनासम्म कुल आन्तरिक राजस्व जम्मा रु 1,41,52,327 रुपियाँ 5 पैसा मात्र जम्मा भएको छ। हालसम्म सबैभन्दा बढी राजस्व सङ्कलन वडा नम्बर 1 ले 4,41,900 193 रुपियाँ 19 पैसा र सबैभन्दा कम वडा नम्बर 8 जसले 35,520 रुपियाँ मात्र सङ्कलन गरिएको छ। उद्योगतर्फ उद्योग शाखाबाट हालसम्म 421वटा व्यवसाय तथा उद्यम दर्ता प्रमाणपत्र जारी गरिएको छ, जसले यस आर्थिक वर्षमा 43 नयाँ व्यवसाय दर्ता गरेको छ। बन्द गरिएको 3वटा र नाम परिवर्तन गरेको तीनवटा साझेदारलाई एकल गरिएको छ भने हालसम्म सङ्गठित व्यवसाय रोजगारीतर्फ 181 जनाले रोजगारी पाएका छन्, जसमा पुरुषको सङ्ख्या 638 र महिलाको सङ्ख्या 543 रहेको छ। चाखला उद्योग तथा सञ्चालन गरी यसको बजारीकरणको प्रबन्ध पनि गरिएको छ। सहकारी शाखा तथा आर्थिक वर्षमा 56वटा सहकारी दर्ता भएका छन्। यस गाउँपालिकामा दर्ता भएका गाउँसभाका सदस्यज्यूहरू, अब हामीले आगामी वर्ष अख्तियार गर्ने नीति सभामा प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकास सम्बन्धी नीति, स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, युवा, सामाजिक शिक्षा, सामाजिक सुरक्षा तथा संरक्षण सम्बन्धी व्यवस्था। 1. हरेक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच स्थापित गराई आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। 2. 501 अस्पतालको निर्माण कार्य पुरा गरी आकस्मिक तथा सामान्य उपचारको प्रबन्ध मिलाइनेछ। स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवालाई गुणस्तरीय र शून्य होम डेलिभरी गराउनको लागि गर्भवती तथा सुत्केरीलाई पौष्टिक आहारको लागि आवश्यक व्यवस्था तथा संस्थागत प्रसुति हुनेलाई निःशुल्क एम्बुलेन्सको व्यवस्थालाई निरन्तरता दिइनेछ। रेफरल फन्डको व्यवस्थापन गरिनेछ। 4. महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आफ्नो जिम्मेवारीप्रति उत्तरदायी जवाबदेही बनाइनेछ। आफ्नो कार्यक्षेत्रमा स्वास्थ्य सम्बन्धी जनचेतना तथा सरसफाइको जिम्मेवारी समेत प्रदान गरिनेछ। 5. पोषण मैत्री तथा संस्थागत प्रसुतियुक्त वडा र गाउँपालिका घोषणा गर्न आवश्यक तयारी गरिनेछ। 6. स्वास्थ्य बीमा कार्यक्रमलाई थप विस्तार गरिनेछ। थप गाउँपालिकाभित्र बसोबास गरेका अति विपन्न परिवार र कोही नभएका तथा केही नभएका व्यक्तिहरूलाई थप प्रथम पटक बीमा शुल्क बापतको रकम गाउँपालिकाबाट अनुदान स्वरूप प्रदान गरिनेछ। 7. आयुर्वेदिक प्राकृतिक चिकित्सा, योग, व्यायाम तथा ध्यानको माध्यमबाट मानिसलाई दीर्घ जीवनको दीर्घजीवी दीर्घ जीवनको लागि प्रेरित गरिनेछ। 8. सर्वव्यापी पहुँचको अवधारणा अनुरूप प्रबन्धनात्मक, प्रतिकारात्मक र उपचारात्मक सेवालाई एकीकृत गरी आधारभूत सेवा उपलब्ध गराइनेछ। रेड क्रस सोसाइटीसँग सहकार्यमा नागरिकलाई ब्लड रगत आवश्यक परेमा निःशुल्क व्यवस्था मिलाइनेछ। 10. आकस्मिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन आवश्यक देखिएमा थप एम्बुलेन्सको व्यवस्था गरिनेछ। साथै माग तथा आवश्यकताको आधारमा सब वाहन सेवा लागत साझेदारीमा सञ्चालन गरिनेछ। 11. टोल बस्तीमा आकस्मिक मोबाइल अस्पताल सञ्चालन गरिनेछ। 12. गाउँपालिकाको वडा तथा बस्तीमा विशेषज्ञ सहितको स्वास्थ्य सेवा तथा शिविर सञ्चालन गरिनेछ। साथै पूर्ण खोप र पूर्ण सरसफाइयुक्त गाउँपालिका सुनिश्चित गरिनेछ। 13. डेङ्गु तथा अन्य महामारी रोगको प्रकोपलाई नियन्त्रण र रोकथामको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। 14. अस्पताल सञ्चालन गरी स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दुको रूपमा सञ्चालन गरिनेछ। 15. ग्रामीण आँखा केन्द्रको स्तर उन्नति गरी प्राथमिक आँखा उपचार केन्द्र स्थापना गरिनेछ। साथै स्वास्थ्यकर्मी सहितको डेन्टल सेवा उपलब्ध गराइनेछ। 16. क्यान्सर तथा का दीर्घरोगीहरूलाई गाउँपालिकाले दिँदै आएको सहयोगलाई निरन्तरता दिइनेछ। 17. स्वास्थ्य संस्थामा औषधि ओसार पसारलाई सहजताको लागि मेडिकल ड्रोनको व्यवस्था गरिनेछ। साथै टेलिमेडिसिन सेवा सञ्चालन गरिनेछ। 18. गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूको अभिलेख र प्रतिवेदन कार्यलाई व्यवस्थित गर्न डिजिटल स्वास्थ्य सूचना प्रणालीको लागू गरिनेछ। 19. गाउँपालिकामा MBBS डाक्टरबाट सेवा दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। 20. नशा गर्न सचेतना तथा समुदाय स्तरमा स्क्रिनिङको व्यवस्था मिलाइनेछ। गाउँसभा सदस्यज्यूहरू सबै गाउँ पालिकावासीलाई देशभक्त, सभ्य, सुसंस्कृत, योग्य, प्रतिस्पर्धी, उद्यमशील, सिपयुक्त, आत्मविश्वासी र भविष्यप्रति आशावादी बनाउने शिक्षा नीति अवलम्बन गरिन्छ। 22. विद्यार्थी सङ्ख्या, सिकाइ उपलब्धि, विषयगत आधार, भौगोलिक दूरीको आधारमा शिक्षकको दरबन्दी मिलान, सरुवा, विद्यालय समायोजन, मर्ज तथा कर्मचारीको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। 23. कक्षा 5 को शोध केन्द्र स्तरीय, कक्षा 8 को गाउँपालिका स्तरीय परीक्षा केन्द्र निर्धारण गरी परीक्षा सञ्चालनलाई निरन्तरता दिइनेछ। SEE कक्षा 11 र 12 को परीक्षालाई कार्य गरिनेछ। उत्कृष्ट विद्यालय विद्यार्थी र शिक्षक, अभिभावक र समाजसेवीलाई सम्मान गर्ने परम्परालाई निरन्तरता दिइनेछ। 24. प्राविधिक शिक्षा सञ्चालन भइरहेको विद्यालयलाई प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 25. सामुदायिक सिकाइ केन्द्रको कार्यक्षेत्र विस्तार गरी व्यवस्थित बनाइनेछ। 26. निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिलाई प्रोत्साहन गर्दै कम्ती परीक्षा सञ्चालन, विषयगत शिक्षक तयारी र शिक्षक कर्मचारी क्षमता विकास गर्न तालिम सञ्चालन गरिनेछ। 27. विद्यालयको शैक्षिक सुधारको लागि पालिकाद्वारा प्रधानाध्यापकसँग पालिकाद्वारा प्रधानाध्यापकसँग र प्रधानाध्यापकद्वारा शिक्षकसँग कार्य सम्पादन सम्झौता गरिनेछ। पेन्सन प्राप्त शिक्षकले शैक्षिक अवकाश लिन चाहेमा सम्मानसहित विदाई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 28. गणित र विज्ञान विषयको प्रदर्शनी, जनप्रतिनिधि र प्रधान अध्यापकसँग विद्यार्थीबीच प्रश्नोत्तर कार्यक्रम आदि जस्ता विद्यार्थी नेतृत्व विकास गर्ने कार्यक्रमलाई सञ्चालन गरिनेछ। 29. खेल, नृत्य र ललित कलासँग सम्बन्धित प्रशिक्षकहरूको व्यवस्था गरी कार्यतालिका बनाई प्रभावकारी ढङ्गले परिचालन गर्नुको साथै स्थानीय स्काउटलाई सक्रिय बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थी तथा युवाहरूलाई खेलप्रतिको रुचि जगाउन, खेलाडी पहिचान गर्न, प्रतिभा पहिचान गर्न विद्यालय, पालिका, जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा सहभागी हुने अवसर प्रदान गरिनेछ। युवा परिषदद्वारा तालिम सञ्चालन साथै युवा लक्ष्य कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुद समितिलाई सक्रिय बनाई खेलाडी छनौट, विभिन्न प्रतिस्पर्धामा सहभागी गराउने कार्यलाई व्यवस्थित गरिनेछ। साहस नेपाल, जर्मन नेपाल सहयोग सङ्घ, ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी, शैक्षिक परिवर्तन प्रतिष्ठान, हनुमान अनलुस नेपाल, USAID लगायत शिक्षासँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यलाई निरन्तरता दिइनेछ। 33। गाउँपालिकाको भूगोल, हावापानी, प्राकृतिक स्रोत, सामाजिक, सांस्कृतिक, आर्थिक, ऐतिहासिक र वातावरण लगायतको विषयवस्तुहरू समेटेर बनाई कार्यान्वयनमा रहेका स्थानीय पाठ्यक्रमसँग सम्बन्धित रहेर तयार गरेको कक्षा 1-8 को स्थानीय पाठ्यक्रमको स्रोत सामग्री र 5 वर्षे गाउँ शिक्षा आयोजनाको प्रभावकारी कार्यान्वयन प्रारम्भ गरिनेछ। 34। गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धतालाई साकार पार्न सबै बाल कक्षाहरूलाई थप व्यवस्थित कक्षा 1-5 सञ्चालित विद्यालयहरूमा MGML, कक्षा 6-8 सञ्चालित विद्यालयमा डे बोर्डर्स, कक्षा 9-12 सञ्चालित विद्यालयहरूका लागि एक आवासीय विद्यालय सञ्चालन गरिनेछ। प्राविधिक धारको विद्यालयलाई प्रदान गरिँदै आएको अनुदान र काम अनुदानको शिक्षकको व्यवस्थालाई निरन्तरता दिइनेछ। थप जनशक्ति व्यवस्था गरी डे बोर्डर्सलाई व्यवस्थित गरिनेछ। कक्षा 7-10 का प्रत्येक विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरिनेछ। अति सीमान्तकृत थामी र माझी दलित र अति विपन्न समुदायको लागि सीमित कोटा निर्धारण गरी एक आवासीय माध्यमिक विद्यालय सञ्चालन गरिनेछ। शिक्षकहरूको न्यूनतम आधारभूत तालिमको व्यवस्थासँगै तहगत इन्चार्जको व्यवस्था मिलाइनेछ। 35। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न लाभग्राहीहरूलाई वडा कार्यालयबाट सरल र सुलभ रूपमा वडा वडामा सामाजिक सुरक्षा भत्ता वितरण गर्न प्रबन्ध मिलाइनेछ। 36। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्ड अनिवार्य गरिएको सन्दर्भमा वडा वडामा छुट भएका वृद्ध वृद्धाहरूको नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि सम्बन्धित निकायसँग अनुरोध गरी घर घरमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने प्रबन्ध मिलाइनेछ। 37। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने र नयाँ लाभग्राहीहरूको दर्ता र नवीकरणको लागि हाल विभागको मिति 2080-1-17 को निर्णय अनुसार राष्ट्रिय परिचय पत्रमा आधारित बायोमेट्रिक भेरिफिकेसन अनिवार्य भएको हुँदा उक्त बायोमेट्रिक भेरिफिकेसन स्क्यानर डिभाइस खरिद गर्नको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। 38। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 39। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तामा नागरिकहरूको सहज पहुँच पुर्याउन तथा 100% घटना दर्ता गराउन सूचना सञ्चार तथा पहुँचमा स्थापित हुने अभियान सञ्चालन गरिनेछ। 40। खाँडदेवी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को लागि कार्यालयमा कार्यरत MIS operator तथा फिल्ड सहायकको पारिश्रमिक तलब भत्ताको व्यवस्था गरिनेछ। कर्मचारी तथा प्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुको साथै घटना दर्ता, सामाजिक सुरक्षा कार्यक्रमको बारे जानकारी अभिवृद्धि गर्ने प्रचार प्रसार अभियान सञ्चालन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, जोखिम तथा पारिवारिक हिंसामा परेका महिला, बालबालिका तथा किशोर किशोरी, अपाङ्ग, अनाथ, टुहुरा बालबालिका लगायत विभिन्न लगायत अभिभावक विहीन नागरिकहरूको संरक्षण तथा क्षमता विकास गर्न सामुदायिक, निजी र गैर सरकारी क्षेत्रलाई समेत परिचालन गरी कार्यक्रम निर्माण गरिनेछ। 43। लैङ्गिक उत्तरदायी बजेट GRB र लैङ्गिक समानता सामाजिक
सशक्तिकरण।
सशक्तिकरण GESI परीक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 44। उत्कृष्ट रैथाने ज्ञान सिप पहिचान भएका दलित, अति सीमान्तकृत आदिवासी जनजातिको लागि उत्थान तथा प्रोत्साहन कार्यक्रम आयोजना गरिनेछ। 45। बाल मैत्री स्थानीय प्रशासन कार्यविधि बनाई बाल मैत्री वडा र पालिका घोषणा गर्न आवश्यक कार्य गरिनेछ। विभिन्न सङ्घ संस्था, सेफ हाउस, CDS, Maiti Nepal लगायत गैर सरकारी संस्थासँग लागत साझेदारी मार्फत विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। 46। गाउँपालिका स्तरीय लैङ्गिक हिंसा निवारण कोषको प्रभावकारी परिचालन गरिनेछ। अपाङ्ग परिचय पत्र नवीकरण तथा अपाङ्गको अवस्थालाई मध्यनजर गरी उनीहरूको सेवा सुविधा सुनिश्चितता गरिनेछ। ग र घ वर्गको अपाङ्गहरूको लागि वार्षिक रूपमा केही प्रोत्साहन रकम उपलब्ध गराइनेछ। एकल महिला विशेष तथा आयोजन कार्यक्रम साथै कार्यस्थलमा शिशु स्तनपान कक्षको व्यवस्था गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मनाउँदै आएका विभिन्न दिवसीय कार्यक्रमहरू गाउँपालिका, वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्था तथा सरोकारवाला सबै संस्थाहरूमा समेत जनसचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 50। आमा बुवा विहीन तुरा बालबालिकाहरूको संरक्षण व्यवस्थापनका लागि प्रदेशसँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। 51। महिलालाई आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्न गृहिणी महिला सशक्तिकरण कार्यक्रम तथा गृहिणी महिलाहरूको भान्सा परिवर्तन तालिम सञ्चालन गरिनेछ। 52। ज्येष्ठ नागरिक समाजका सम्पत्ति हुन् भन्ने मान्यतालाई आत्मसात गर्दै ज्येष्ठ नागरिकको ज्ञान, सिप तथा अनुभवको पुस्तान्तरण एवं आत्मसम्मानका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। खाँडेदेवी मन्दिर, विश्वामित्र गुफा, श्रीकृष्ण प्रणामी मन्दिर, रुद्रेश्वर महादेव, नर्मदेश्वर महादेवको स्वामित्वमा रहेको गुठी जग्गा लगायत दैनिक प्राप्त हुने भेटीहरूमा पालिकाले कर्मचारीको व्यवस्थापन गरी रेखदेख गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 54। पर्यटन प्रवर्धनका लागि निजी, गैर सरकारी, सहकारी क्षेत्रको लगानी आकर्षित गर्नको लागि सहभागितालाई प्रोत्साहन गरिनेछ। साथै digital board, picnic spot, homestay सञ्चालन, म्याराथन दौड प्रतियोगिता, सङ्ग्रहालय निर्माण लगायत सांस्कृतिक महोत्सवहरू आयोजना गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, आर्थिक विकास सम्बन्धी नीति यस प्रकार रहेको छ। कृषि तथा पशुपन्छी विकास शाखा, संस्कृति पर्यटन तथा सम्पादन संरक्षण सहकारी, बेरोजगार उद्योग तथा वाणिज्य सम्बन्धी। नम्बर 45। खाँडदेवी गाउँपालिकामा कृषिको दिगो सन्तुलित र व्यवस्थित विकासको लागि कृषि तथा पशुपन्छी तथा अद्यावधिक गरी कृषि तथा पशुपन्छी प्रोफाइल तयार गरिनेछ। कृषकको वर्गीकरण र पहिचान गरी कृषि पेसाको सम्मान गर्दै व्यावसायिक कृषि सेवा प्रदान गरिनेछ। निर्वाहमुखी खेती प्रणालीलाई व्यावसायिक खेती प्रणालीमा रूपान्तरण गरिनेछ। साथै विदेशबाट फर्केका युवालाई सामूहिक रूपमा व्यावसायिक कृषि पेसा गर्न प्रोत्साहित गरिनेछ। 57। कृषि विकासको लागि जमिनको खण्डीकरण र बाँझोपन नियन्त्रण गर्न चक्लाबन्दी, खेत सिँचाइ प्रणाली विकास, कृषि यान्त्रिकरण, आधुनिकरण र वैज्ञानिकरण, कृषि हाट बजारको सञ्चालनमा विशेष व्यवस्था मिलाइनेछ। खेती नगरी बाँझो जग्गा छाड्ने जग्गा धनीहरूको जग्गामा समेत उत्पादन गर्न चाहने छिमेकी वा भूमिहीन श्रमिकहरूले व्यावसायिक खेती गर्न चाहेमा सम्बन्धित जग्गा धनी समेतको सहमतिले खेती गर्ने व्यवस्था मिलाउने नीति लिइनेछ। बाँझो तथा खेतीपातीलाई यो खेतीपातीको लागि योग्य नभएका जमिनहरूमा बुद्ध चित्त र गाँजा खेती गर्न प्रोत्साहित गरिनेछ। 59। एक वडा एक कृषि उत्पादन अन्तर्गत हरेक वडालाई चिनाउने एउटा कृषि वस्तुको प्रवर्धन गरी उत्पादनमा वृद्धि ल्याउने कार्यक्रम ल्याइनेछ। 60। उत्पादनमा अनुदान नभई बिक्रीमा अनुदान दिई कृषकलाई उत्प्रेरित गर्नुको साथै कृषि वस्तुको ढुवानीमा अनुदान दिइनेछ। माध्यमिक तहको विद्यार्थीहरूलाई कृषि पेसामा प्रयोगात्मक रूपमा संलग्न गराई कृषि क्षेत्रलाई कृषि शिक्षाको रूपमा विकास गर्ने नीति लिइनेछ। 62। प्राकृतिक प्रकोप वा विशेष कारणबाट कृषिजन्य उत्पादनमा हुने हानि नोक्सानीलाई राहतको लागि कृषि राहत कोष स्थापना गरिनेछ। यसको लागि रकम विनियोजन गरी कार्यविधिको आधारमा उक्त रकम उक्त कोषबाट राहत तथा क्षतिपूर्तिको व्यवस्थापन गरिनेछ। सङ्घ प्रदेश सरकार र अन्य सङ्घ संस्थाहरूको समन्वय र सहलगानीमा सुक्खा क्षेत्रमा सिँचाइको व्यवस्था मिलाइनेछ। रोजगार सेवा केन्द्रबाट आन्तरिक तथा वैदेशिक रोजगार सम्बन्धी परामर्श, रेफरल, रोजगार विनिमय, श्रम स्वीकृति लगायतको सेवाहरूलाई मर्यादित तथा सुरक्षित श्रम तथा रोजगारीको मौलिक हकको रूपमा प्रभावकारी कार्यान्वयन गरिनेछ। 65। स्थानीयको मौलिक ज्ञान र रैथाने वस्तुको संरक्षण सँगसँगै समर्थन गरिने र कृषि उद्यमीलाई सहयोग गर्ने उद्देश्यका साथ बिउ पुँजी कोषको स्थापना गरिनेछ। कृषि क्षेत्रमा प्रयोग गरिने हानिकारक विषादी नियन्त्रण गरी आइपिएम पद्धति अपनाई कम्पोस्ट, प्रारम्भिक प्राङ्गारिक मललाई प्राथमिकता दिइनेछ। कृषि श्रमिक परिचालन गरी व्यावसायिक कृषि प्रवर्धन, कृषि कार्य र कृषि उपजमा आधारित उद्यम र उत्पादित वस्तुको बजारीकरणको प्रबन्ध मिलाइनेछ। गाउँपालिकामा रहेको विभिन्न कृषि सहकारीलाई प्रोत्साहन गरी सहकारी मार्फत उत्पादित वस्तुको बजारीकरण गरिनेछ। तालिम तथा प्रचार प्रसार सेवातर्फ कृषकहरूमा समयअनुसार ज्ञान सिप बढाउने उद्देश्यले छोटो अवधिको तालिम सञ्चालन, अन्तर्क्रिया गोष्ठी, कृषकबाट कृषक प्रविधिबारे जानकारी लिन र दिन विभिन्न सङ्घ संस्थाबाट प्रकाशित सूचना, प्रविष्ट पम्पलेट, लिफलेट आदि वितरण तथा पशु शिविर सञ्चालन गरिनेछ। घर दैलो सेवालाई अझ प्रभावकारी रूपमा सेवा सञ्चालन गर्नको लागि एक वडा एक प्राविधिक परिचालन गरिनेछ। पशु तथा बाल बिमालाई प्रोत्साहन गरिनेछ। कृत्रिम गर्भाधान तथा नस्ल सुधार कार्यक्रमलाई प्राथमिकता दिई घर घरमा गएर सेवा दिने कार्यक्रम सञ्चालन गरिनेछ। 59। पशु स्वास्थ्य सेवातर्फ प्राथमिक उपचार, परजीवी नियन्त्रण र आकस्मिक उपचार सेवा, गुणस्तरीय ल्याब सेवा प्रदान गरी पशुहरूमा लाग्ने महामारी रोग नियन्त्रण, निःशुल्क खोप कार्यक्रम सञ्चालन गरी पशुपालक कृषकलाई सेवा पुर्याउने, पशुधन स्वस्थ रहने कार्यको सुनिश्चितता गरिनेछ। गाउँपालिकामा निर्माणाधीन पशु तथा कृषि भवनबाट पशु स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। 70। समूह सहकारीमा आबद्ध भई पशुपालन गर्ने कृषकहरूलाई पशु आहार व्यवस्थापन अन्तर्गत हे मेकिङ, साइलेज तयारी तथा दुध सङ्कलन कन्टेनर, दुध दिने मेसिन, च्याप कटर मेसिन, म्याट लगायत जनप्रतिनिधिमा अनुदान कार्यक्रम, प्रविधिमा अनुदान कार्यक्रम निरन्तर।
दिइनेछ। स्वस्थ र गुणस्तरीय मासु उत्पादन एवं वितरणको लागि आवश्यक सहयोग गरिनेछ। सहकारीलाई अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा प्रवर्धन, सबलीकरण, विकास कार्य सहयोग गरिनेछ। साथै खाँडादेवी गाउँपालिका सहकारी सङ्घ संस्थाहरूको लागत साझेदारीमा सहकारी प्रवर्धन एवं सामुदायिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। समान प्रकृतिको सबै सहकारीहरूलाई एकीकरण गर्न कोपो 20मा आबद्ध गरी सहकारी सम्बन्धी तथ्याङ्कलाई व्यवस्थित गरिन्छ। उद्यमीको साथ अध्यक्ष र उपाध्यक्ष भन्ने अभियानको साथ गाउँपालिकाको युवा उद्यमीहरूलाई विकास कार्यक्रम सञ्चालन गरिन्छ। आल्चा, हलुवावेद, लाली गुराँस लगायत गुलियो प्रजातिको फलफुलजन्य वस्तुबाट वाइन उद्योग सञ्चालनको वातावरण निर्माण गरिनेछ। खाद्यान्नको अभावमा रहेका गर्भवती, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति, असहाय बालबालिका हकमा सम्बन्धित वडा मार्फत बिना श्रम राहत स्वरूप खाद्यान्न उपलब्ध गराइनेछ। 76। गाउँपालिकाको पहिचान झल्कने परम्परागत हस्तकला, ढाका, सुकुल आदि उत्पादनलाई बजारीकरण गर्न सहयोग गरिनेछ र कोसेली घर सञ्चालन गर्न प्रयत्न गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, पूर्वाधार विकास सम्बन्धी नीतिहरू: सडक, भवन, सूचना तथा सञ्चार प्रविधि, सिँचाइ, ऊर्जा, खानेपानी तथा पूर्वाधार निर्माण सम्बन्धी निम्न नीति लिएको छ। गाउँपालिकाको मुख्य सडकबाट स्वास्थ्य संस्था, विद्यालय, वडा तथा गाउँपालिकाको प्रशासनिक भवन लगायत सार्वजनिक इकाइसम्म जाने बाटोलाई नाला व्यवस्थापनसहित 12 महिना निर्बाध रूपमा यातायात सञ्चालन गर्न सक्ने गरी बाटोहरूको स्तर उन्नतिलाई प्राथमिकता दिइनेछ। गाउँपालिकाको केन्द्र गाउँपालिका स्थायी भवन निर्माण कार्य थालनी गरिनेछ। कालोपत्रे सडकको आसपास बस्ती क्षेत्र र सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्रको सडकको बार, बत्ती र सिसी क्यामेराको व्यवस्थापन गरिनेछ। नयाँ भवन निर्माण गर्दा नक्सा पास अनिवार्य गर्ने नीति अवलम्बन गरिनेछ। सङ्घ, प्रदेश र अन्तरपालिका र विकास साझेदारहरूबीच लागत साझेदारीमा आयोजना सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 82। गाउँपालिका भवन, कर्मचारी तथा अतिथि आवास, स्वास्थ्य केन्द्र भवन, सामुदायिक भवन, driving centre, open gym, parking स्थल तथा भवन नभएका वडाहरूको भवन निर्माण गरिनेछ। यसै साथै यसको लागि केन्द्र प्रदेशसँग समन्वय पनि गरिनेछ। गाउँपालिकाको भौतिक पूर्वाधार प्रविधि मैत्री, बाल मैत्री, वातावरण मैत्री तथा अपाङ्ग मैत्री बनाइनेछ। 84। छरिएर रहेका अति विकट तथा बाढी पहिरोको जोखिममा रहेको नागरिकलाई उपयुक्त स्थानमा स्थानान्तरण गरिनेछ। यसको लागि गाउँपालिकाले एकीकृत आवास कार्यक्रम सम्भाव्यता अध्ययन गरी सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। विगतको सिँचाइ सुविधा पुगेको तर हाल सुक्खा रहेको क्षेत्रहरूमा बाँध, ड्याम बाँधेर सिँचाइ सुविधा क्रमैसँग पुर्याइनेछ। खानेपानीको लागि पानीको मुहान संरक्षण, धारा निर्माण, इनार निर्माण तथा खानेपानी निर्माणको लागि बजेट व्यवस्थापन गरिनेछ। एकीकृत माझी बस्ती डक्खाको लागि जग्गा व्यवस्थापन तथा संरक्षणको लागि पहल तथा अग्रसरता लिइनेछ। दिगो सडक निर्माणको लागि सडकको ढलान कार्यलाई खाँडादेवी मन्दिर जाने सडकलाई व्यवस्थित गर्न उक्त सडक ढलान कार्यलाई निरन्तरता दिइनेछ। 79। बोरिङ लिफ्ट खानेपानी आयोजनाको लागि विज्ञद्वारा सम्भावित स्थलहरूको खोजी गरी खानेपानीको सहज व्यवस्थाको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। 90। लामो समयदेखि सुक्खा क्षेत्र भिरपानी पकरवास लगायतको जनतालाई पिउने पानी सुनकोशी र तामाकोशी सुनकोशीबाट लिफ्ट गरी आपूर्ति भइरहेकोमा विद्युत महसुल तथा मर्मत सम्भार खर्च धान्न नसक्ने बेला गाउँपालिकाले विद्युत महसुल भुक्तानीमा सहयोग गर्दै आउनु परेको छ। नियमित विद्युतको महसुल तथा मर्मत खर्च भुक्तानी गरिरहँदा पुँजीगत खर्चमा कमी देखिने हुँदा उपभोक्ता स्वयंले धान्न सक्ने अवस्था सिर्जना गर्न विशेष पहल गरिनेछ र तत्कालको समस्या समाधानको लागि न्यूनतम रकम गरिनेछ। नियमित बक्यौता 91। नियमित बक्यौता रहने विद्युत लाइन काटिने समय शुल्क उठेन, तिरेन, तोकिएको भन्दा कम मात्र पैसा तिरी उठ्ने वा सापट्टि लगेको फिर्ता गरेनन् जस्तो फितलो लापरवाहीपूर्ण अन्य कार्यहरू भइरहेकोले कार्य हुने भएकोले सुनकोशीतर्फको समितिबाट पटक पटक रकम मात्र माग भइरहनु, विद्युतको लाइन काटियो भन्ने गुनासो सुन्नु स्वयं समितिको असक्षमता देखिन्छ। यी कमी कमजोरीलाई व्यवस्थित गरी आत्मनिर्भर बनाउनको लागि न्यूनतम सहयोग गर्ने बजेटको समेत प्रबन्ध गरिनेछ। 92। अन्य क्षेत्रमा सुरु हुन पुगेको लिफ्टिङ खानेपानीलाई सुरुदेखि नै धान्न सक्ने योजना बनाइनेछ। 93। स्वास्थ्य, कृषि र अन्य सार्वजनिक कार्यालयहरूको मर्मत सम्भार गरिनेछ। सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र, परिचय पत्र वितरण गरिने प्रबन्धको लागि सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिनेछ। 95। खाँडदेवी गाउँपालिकामा कार्यालय परिसरमा रहेको खानेपानी ट्याङ्कीबाट ओभरफ्लो भएको पानी अभावग्रस्त क्षेत्रमा वितरण गरिनेछ। साथै एक घर एक धारा अभियानलाई निरन्तरता दिँदै एक घर एक धारा वडा घोषणा गरिनेछ। 96। आकाशे पानी सङ्कलन तथा रिजर्भ ट्याङ्की निर्माणलाई निरन्तरता दिइनेछ। सफा, स्वस्थ र सुरक्षित पिउने पानीको प्रत्याभूति गरिनेछ। साथै भूमिगत पानीको स्रोत पहिचान गरी दिगो रूपमा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। 97। निर्माण भएका सम्पूर्ण घरहरूको नम्बर राख्ने प्रबन्ध गरिनेछ। डिजिटल प्रोफाइलको लागि परिवारको डाटा अद्यावधिक गरिनेछ। 98। खाँडदेवी गाउँपालिकाका ठुला वडाहरू 1, 3 र 7लाई विभाजन गरी वडा सङ्ख्या थप गर्दै वडा नम्बर 2 को रायगाउँ र चुल्ठेपानी आगामी वर्षमा गाउँपालिका लाई वडा नम्बर 6 मा गाभ्ने प्रक्रिया अगाडि बढाइनेछ। साथै जोडिएको छिमेकी नगर तथा गाउँपालिकाहरूसँग समन्वय गरी नगरपालिका बनाउने प्रस्ताव अगाडि बढाइनेछ। 99। गाउँपालिकामा भौतिक पूर्वाधार निर्माणको गुणस्तर परीक्षण गर्नको लागि प्राविधिक प्रयोगशालाको व्यवस्था कार्य सुरु गरिनेछ। प्राविधिक क्षमताको वृद्धिको लागि आवश्यक तालिम प्रविधि खरिद गरिनेछ। 101। अव्यवस्थित छरिएको बस्तीलाई एकीकृत गरी पूर्वाधार सहितको एकीकृत बस्ती बनाउन जरुरी भएकोले सहरी विकास मन्त्रालयसँग सहकार्य गरी सम्भाव्यता अध्ययन भइरहेको गोगनपानी तथा गाउँपालिकालाई केन्द्र पारेर 1200देखि 2000 मिटर उचाइसम्म सडक आसपासको क्षेत्रलाई एकीकृत आवास क्षेत्रको रूपमा विकास गरिनेछ। 102। सौर्य ऊर्जा जडान गरी लघु जलविद्युत आयोजना निर्माणको लागि निजी क्षेत्रसँग समन्वय गरिनेछ। साथै नाङ्गो तारलाई विस्थापित गरी इन्सुलेटेड कालो तार राख्नको लागि सरोकारवाला निकायसँग समन्वय गरिनेछ। 103। गाउँपालिकाको उपयुक्त स्थानमा सवारी विद्युतीय सवारी साधनको लागि चार्जिङ स्टेसनको लागि सम्बन्धित निकायसँग पहल गरिनेछ।
गाउँसभा सदस्यज्यूहरू, वातावरण, प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन सम्बन्धी नीति, स्वच्छ वातावरण, हराभरा वन अभियान सञ्चालन, प्राकृतिक तथा रिचार्ज पोखरी आवश्यकताका आधारमा सबै वडामा निर्माण गरिनेछ। भूक्षय रोक्न सक्ने नेपियर, मेलासेस, मुलाटो, अम्रिसो जस्ता घाँसहरूको खेतीको लागि उपभोक्ता समितिसँग सहकार्य गरिनेछ। 107। बहुउपयोगी वन खाँडादेवीको धन भन्ने नारालाई साकार बनाउन गाउँपालिकामा वन समूहसँग संस्था र निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी हरियाली सडक निर्माणको लागि सडक दायाँ बायाँ र अन्य स्थानमा वृक्षारोपण गरिनेछ। साथै सल्लाहको रूपमा वातावरण मैत्री वृक्षारोपण गर्नको लागि डिभिजन वन कार्यालयसँग समन्वय गरी सहकार्य गरिनेछ। 108। वन विनाश तथा डढेलो नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 109। भूमिगत पानीको सम्भाव्यता अध्ययन, खोज र अन्वेषण गरिनेछ। 10। जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलन तथा उत्थानशील कार्यक्रम लागू गरी नागरिकहरूमा जलवायु परिवर्तनको जोखिम घटाउने, कार्बन कोषमा पहुँच बढाउने गरी सचेतनामूलक कार्यक्रम गरिनेछ। साथै विपद पश्चातको प्रतिकार्य र व्यवस्थापनको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। 111। पानी मुहान र सार्वजनिक भवनको आसपासमा शौचालय जोड्ने, ढल निकास तथा फोहोर मैला विसर्जन गर्ने कार्य निषेध गरी यसलाई दण्डनीय कार्य घोषणा गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, सुशासन तथा संस्थागत विकास सम्बन्धी नीतिहरू, प्रशासन सेवा प्रवाह, कानुन सहायता, राजस्व, आर्थिक प्रशासन तथा सुशासन सम्बन्धी प्रत्येक वर्ष नीति कार्यक्रम तथा बजेटको समीक्षा गरिनेछ। नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा विषयगत समितिलाई सक्रिय बनाई समष्टिगत कार्यमा तर्जुमा गरी कार्यक्रमको अपनत्व वृद्धि गर्दै लगिनेछ। 13। सङ्घ र प्रदेश सरकारबाट प्राप्त बजेट विषयगत क्षेत्र बमोजिम सन्तुलित रूपमा बाँडफाँड गरिनेछ। योजना छनौट गर्दा आवधिक योजना सङ्घ र प्रदेशको मार्गदर्शन एवं विगतको अनुभव, वडाको मागको प्राथमिकता र नागरिकहरूको अपेक्षालाई मध्यनजर गरी आवश्यकताको आधारमा छनौट गरिनेछ। गाउँपालिकाभित्र निजी तथा सार्वजनिक जग्गामा रहेको ढुङ्गा, गिटी, बालुवा, माटो, काठ, जडीबुटीको पात पतिङ्गर, जडीबुटी पात पतिङ्गर समेत बिक्री वितरण गरी आम्दानी वृद्धि गर्ने नीति लिइनेछ। गाउँपालिकाको जेसिबी डोजर सञ्चालन गर्ने कार्य ठेक्कामा दिइनेछ। उपभोक्ता समिति गठनमा समावेशिताको सुनिश्चितता गरी उपभोक्ता समिति तालिम तथा गोष्ठीको माध्यमबाट क्षमता विकासको अवसर प्रदान गरिनेछ। आयोजना लागत एस्टिमेट सम्झौता र कार्यादेश प्रथम चौमासिक अवधिमा घुम्ती कार्यक्रम मार्फत सञ्चालन गरिनेछ। उपभोक्ता समितिको कार्यविधि पूर्ण कार्यान्वयन गरी स्रोत साधनको दुरुपयोग हुनबाट रोक्न प्रभावकारी अनुगमन प्रणाली अवलम्बन गरिनेछ। संविधान दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, अन्तर्राष्ट्रिय नारी दिवस, स्वास्थ्य महिला स्वयंसेविका लगायत दिवस, राष्ट्रिय बाल दिवस, अन्तर्राष्ट्रिय युवा दिवस, धान दिवस, राष्ट्रिय किसान दिवस र विश्व वातावरण दिवस लगायतका दिवसीय कार्यक्रमहरू आयोजना गरिनेछ। 119। गाउँपालिकाको सबै वडाहरूमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू तथा आइसिटी सूचना तथा प्रविधिको प्रयोग नागरिकको सरल र सहज पहुँच वृद्धि गरिँदै लगिनेछ। गाउँपालिकाको तथ्याङ्क अद्यावधिक गर्न सङ्कलन गरेको डिजिटल डाटा वडा वडामा सुचारू गरिनेछ। वडा स्तरको आबाधिक, सामाजिक, धार्मिक, सांस्कृतिक र भौगोलिक वृत्तचित्र निर्माण गरी डिजिटल मार्केटिङलाई तीव्रता दिइनेछ। ज्ञानवर्धक तथा चेतनामूलक कार्यक्रमहरू निर्माण तथा प्रसारण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 120। सार्वजनिक स्थानहरूमा आवश्यकता अनुसार क्यामेरा जडान निरन्तरता दिइने, बजार क्षेत्र, सार्वजनिक क्षेत्र सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्रमा सडक बत्ती व्यवस्थापन गरिनेछ। 121 केन्द्रीकृत वेब बेस्ड ई हाजिरी जडान गरी गाउँपालिका, वडा कार्यालय, विद्यालय र स्वास्थ्य तथा संस्थाहरूमा सेवा प्रवाहमा एकरूपता कायम गरी चुस्त दुरुस्त गरिनेछ। 122 सूचना प्रविधि मैत्री सेवा प्रवाहको अवधारणालाई उच्च प्राथमिकतामा राख्दै सेवा प्रवाहको नवीनतम कार्यहरूलाई विकास गर्दै यस कार्यबाट सेवा प्रवाहमा छिटो र पारदर्शिता र विश्वसनीय हुने अपेक्षा लिइएको छ। प्रविधिको गलत प्रयोग र त्यसबाट हुन सक्ने अपराधबाट बच्न उचित प्रयोगको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। टुक्रे तथा छरिएका योजनाहरूमा रकम विनियोजन गर्ने कार्यलाई निरुत्साहित गरी एकीकृत योजनाहरू तर्जुमा गरिनेछ। साथै योजना सम्बन्धी सफ्टवेयरको प्रयोग गरी अभिलेखीकरण कार्यलाई व्यवस्थित गरिनेछ। खाँडादेवी गाउँपालिकाको आवधिक योजना 78-77 देखि आर्थिक वर्ष 80-81 को समीक्षा गरी नयाँ आवधिक योजना प्रारम्भ गरिनेछ। 126 नागरिकको सेवा प्रवाहलाई प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापन गर्न दरबन्दी, आवश्यक दरबन्दी पहिचान गर्न ONM गरी कर्मचारी 30 अनुरूप भर्ना नियुक्ति प्रक्रिया अगाडि बढाइनेछ। 127 दिगो विकास लक्ष्य 2016 देखि 2030 प्राप्त हुने गरी सामाजिक, आर्थिक र भौतिक आधार निर्माण लगायतको क्षेत्रमा लगानी अभिवृद्धि गरिनेछ। 128 विक्रम सम्वत 2028 सालको नापी सीमा र चार किल्लाको आधारमा वडाहरूको नक्साङ्कन कायम गरिनेछ। 129 गाउँपालिकाभित्रको सङ्घ संस्थाहरू, सहकारी तथा वित्तीय संस्थाहरू र कम्पनी तथा उद्यमहरूको नियम र व्यवस्थापन गरिनेछ। 130 भ्रष्टाचार, अनियमितता, अपराध, ढिलासुस्ती, यौनजन्य हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। गाउँसभा सदस्यहरू न्यायिक समितिद्वारा मेलमिलाप केन्द्र सञ्चालन र व्यवस्थापन गरिनेछ। पालिका तथा पालिका स्तरका विद्यालयमा न्याय सम्बन्धी जनचेतनामूलक र अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको पदाधिकारी मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गरिनेछ। 123 मेलमिलाप केन्द्रहरूको अनुगमन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। उत्कृष्ट मेलमिलापकर्तालाई सम्मान गरिनेछ। गरिब, असहाय तथा पिछडिएका व्यक्तिहरूको लागि निःशुल्क कानुनी परामर्श तथा सहयोग उपलब्ध गराइनेछ। न्यायिक कार्य सम्पादन सम्बन्धी विषयमा नगरपालिका र जिल्ला अनुभव आदान प्रदान गर्न कार्यक्रम सञ्चालन गरिनेछ। मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गरिनेछ। न्यायमा पहुँच कार्यक्रम सञ्चालन गरिनेछ। मेलमिलाप केन्द्रमा फर्निचरको व्यवस्थापन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, करारको करको दायरा विस्तार गरी आन्तरिक राजस्वमा वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। राजस्व सम्बन्धी सूचना र अभिलेख प्रणालीलाई व्यवस्थित गरी राजस्व सङ्कलनलाई सहज बनाइनेछ। करदातालाई समयमा नै कर तिर्न प्रोत्साहित गरिनेछ। सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने कर्मचारीलाई प्रोत्साहनसहित सम्मान गरिनेछ। गाउँपालिका क्षेत्रको राजस्व चुहावटलाई नियन्त्रण गरी व्यापार व्यवसायलाई करको दायरामा ल्याइनेछ। स्थानीय उत्पादनलाई प्रोत्साहन गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, गाउँपालिकाभित्र उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय जनशक्तिको परिचालन र रोजगारी सृजना मार्फत समाजमा विद्यमान गरिब र असमानतालाई न्यूनीकरण गर्दै न्यायिक समितिको आर्थिक समृद्धि हासिल गर्न यो नीति तथा कार्यक्रममा सहयोग हुने लिएको छु। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र सरकारवाला सबैमा सक्रिय सहभागिता र सहयोगको अपेक्षा राखेको छु। र गाउँपालिकाको समग्र विकासमा योगदान पुर्याउनुहुने जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी लगायत सरोकारवाला सबैमा हार्दिक आभार दिन चाहन्छु।